आदरणीय मनोहर मिडिया हेरेर बस्नुभएका दर्शकवृन्द, स्वागत छ। पछिल्लो समयमा देशव्यापी रूपमा तीव्र रूपमा कोरोना भाइरसको महामारी बढिरहेको छ। यस्तो परिप्रेक्ष्यमा सल्यान जिल्लामा रहेर सल्यानका यातायात व्यवसायीहरूले यातायात सञ्चालन कसरी गर्न सक्नुहुन्छ अथवा उहाँहरूले यो माहौलमा यातायातका साधनहरूलाई सञ्चालन गर्नको लागि कस्ता खालका रणनीतिहरू निर्माण गर्नुभएको छ भन्ने सन्दर्भमा म आजको यो लाइभ टक सोमा उपस्थित छु। यति बेला मसँग अतिथिहरू हुनुहुन्छ सल्यान शारदा यातायात प्रणालीका अध्यक्ष डम्बर तिरुवा, त्यसै गरी सल्यान रुकुम यातायात प्रणालीका कोषाध्यक्ष रञ्जित कुमार राई। सँगसँगै ट्राफिकले के गर्छ त, अब ट्राफिकको नियमअनुसार उसले काम गरिरहेको छ कि छैन भन्ने सन्दर्भमा पनि हामी ट्राफिक प्रहरीका सहायक निरीक्षक सुजन कुमार पन्थी हुनुहुन्छ। उहाँसँग हामी टेलिफोन मार्फत यो संवादमा हामी उहाँलाई प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, सुरुमा दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ, हजुरहरूलाई कस्तो छ?
एकदम ठिक छ। जस्तो कुरा कहाँबाट सुरु गरौँ भने पछिल्लो समयमा देशव्यापी रूपमा कोरोना महामारीले गर्दाखेरि अवस्था गम्भीर छ। यातायात व्यवसायहरू एकदमै धराशयी अवस्थामा पुगेका छन्। मलाई अध्यक्षको हैसियतले यो कोरोना महामारीको लकडाउनको बेलामा यातायात व्यवसायहरूको अवस्था कस्तो थियो थोरै प्रश्न पारिदिनु न।
धन्यवाद मनोज सरलाई, यो टिमलाई। हामीले साँच्चीकै हजुरले भने जस्तै गरी यो लकडाउन जो महामारी यो नेपाल विश्वभरि फैलियो, यो महामारीले गर्दा अहिले यातायात क्षेत्रलाई अत्यन्तै प्रत्यक्ष रूपमा यातायात क्षेत्रमा एकदमै घाटा पुग्न गएको छ।
हजुर।
र यो मजदुरहरू, यहाँका व्यवसायीहरू र यो हाम्रा जो मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई पनि अहिले के कसरी अब जिउ ज्यान र परिवारहरूलाई पाल्ने भन्ने अवस्था यो पुगेको थियो। र सँगसँगै लकडाउनका टाइममा अहिले 6 महिना जति, 6.5 महिना जति यो गाडी एकदमै बन्दको अवस्था आयो।
6 महिना एकदम हजुर। हजुर।
यो अवस्थामा गाडीहरू सञ्चालन भएनन् र गाडी साँच्चीकै अब यो जिल्ला प्रशासन अर्थात् नेपाल सरकारले गरेको निर्णय जिल्लाभित्र मात्रै गाडी चलाउने भन्ने जो सन्देश आयो एक महिना पहिला, यो सन्देश आयो हामीलाई जिल्ला प्रशासन कार्यालय सल्यानले बोलाएर सिडिओ साहबले भन्नुभयो गाडी जिल्लाभित्र चलाइदिनु पर्यो भनेर भन्दा हामीले के भन्यौँ भने जिल्लाभित्र चलाउनलाई पनि लकडाउनमा रहेका गाडीहरू, खडा रहेका गाडीहरू 6 महिनासम्म जो खडा भए उनको टायर छैन, ब्याट्री छैन र अब उनीहरूलाई सञ्चालन गर्नलाई कम्तीमा व्यवसायीले, एउटा सानो व्यवसायीले पनि 2-2.5 लाख रुपियाँ खर्च गर्नुपर्छ।
हजुर। हजुर। एकदम।
र
जस्तो थोरै रोकेँ मैले, जस्तो यातायात व्यवसायीको एउटा लिडरमा हुनुहुन्छ तपाईँ, लिडरिङको एउटा पोस्ट सम्हालिरहनु भएको छ। जस्तो यहाँले यातायात सञ्चालन गरिरहँदाखेरि जति यातायातका साधनका जुन धनीहरू हुनुहुन्छ नि, उहाँहरू मालिकहरू हुनुहुन्छ, उहाँहरूले खेप्नु परेको अवस्था कस्तो छ थोरै सटिकमा बताउनुहोस् न।
हो, धन्यवाद। एकदमै उहाँहरूलाई धेरै मर्का, उहाँहरू लगायत हामी पनि यो कार्य समितिमा रहेर एउटा व्यवसायकै माथमा रहेका छौँ र गाडी सञ्चालन गर्न एकदमै आपत परेको छ।
हजुर।
यो राज्यले बनाएको नीति, एउटा महासङ्घसँग गरेको सम्झौता, यो बिमाको प्रोसेसलाई लिएर अगाडि बिमालाई पनि 50% हामी बेहोर्नेछौँ, बेहोर्ने वातावरण बनाउँछौँ।
यातायात व्यवसायीले बेहोर्छ अब
यातायात व्यवसायीले बेहोर्नुभन्दा पनि बिमाहरूले, बिमा कम्पनीहरूले यो यसको अब 50% बेहोर्नुपर्छ र व्यवसायीले 50% दिनुपर्छ भन्ने जो एउटा सम्झौता भएको थियो।
बिमाहरूले बेहोर्छ। हजुर। त्यो भनेको कस्तो हो? यातायात मालिकहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अलिकति केही राहत होला भन्ने हो।
राहत होला, हो राहत।
हजुर।
जस्तो हामीले बिमा बनाउँदा 45,000, 50,000, 60,000 लाग्छ भने त्यसको 50% बिमालाई हामीले जम्मा गर्नुपर्छ।
बिमालाई जिम्मा दियो भने।
किनभने हाम्रा बिमाहरू त पहिले अब आफ्नो अवधिभित्र बनाएका छन्, त्यसको म्याद सकियो, 6 महिना त गाडी बसे।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अहिले यो व्यवसायलाई एकदमै अत्यन्तै मारमा परेका छन्। गाडी सञ्चालन गर्नलाई 2.5-3 लाख रुपियाँ खर्च गर्नु पर्यो र टायर छैन, ब्याट्री छैन, त्यो खिया लागेको छ, त्यसले सञ्चालन गर्दा 2.5-3 लाख रुपियाँ उसले खर्च गरेर गाडी चलाउन बाध्य भयो।
हजुर। हजुर।
र अहिले जो भर्खरै हिजो अब यो दसैँ तिहारलाई मध्यनजर गर्दै सरकारले गरेको निर्णय गाडी पुरानै अवस्थामा गाडी चलाउन सिट प्रति सिटमा प्रति व्यक्ति चढ्न पाउने गरी पुरानै अवस्थालाई कायम गरिएको जो निर्णय आयो, त्यो निर्णयलाई हामीले जिल्ला प्रशासन कार्यालयमा आज बिहान मैले भर्खरै सिडिओ साहबलाई सोधेँ र उहाँले के भन्नुभयो भने त्यो परिपत्र हामीलाई आइपुगेको छैन।
हजुर।
त्यो परिपत्र नआउँदासम्म, यो जानकारी यहाँ नपुग्दासम्म तपाईँहरूलाई यो जो लकडाउनकै अवधिभर जो दुई सिटमा एक सिटकै मान्छे चढ्ने भनेर, दुई सिटमा एकजना मान्छे बस्ने भनेर जो सञ्चालन गरिएको थियो, जो भाडा वृद्धि भएको थियो 50%, त्यसैको आधारमा तपाईँहरू चलाउनुहोस् र यो सर्कुलर नआएसम्म तपाईँहरूलाई हामी यो भन्न सक्दैनौँ, जानकारी गराउन सक्दैनौँ भनेर उहाँले भन्नुभयो।
दर्शक यति बेला मसँग सल्यान शारदा यातायात प्रणालीका अध्यक्षसँग कुराकानी गरिसके पछाडि हामी फेरि पनि जोड्नेछौँ। यति बेला सल्यान रुकुम यातायात प्रणालीका कोषाध्यक्ष हुनुहुन्छ। यो पुरानो यातायात प्रणाली पनि हो सल्यानमा, होइन?
हजुर,
अहिले नाम अलिकति थोरै चेन्ज गरेर अलिकति फरक जस्तो मानिन्छ मात्रै। यो यातायात प्रणालीले यात्रु मैत्री रूपमा यात्रा सञ्चालन गरेको छ कि छैन? कसरी गाडी सञ्चालन गरेको छ?
यसको लागि हामीले अध्यक्षजीले अगाडि नै अब केही कुरा त प्रकाश पारिसक्नु भएको छ।
हजुर
योभन्दा केही महिना अगाडि जिल्ला प्रशासन कार्यालय सल्यानमा प्रमुख जिल्ला अधिकारीज्यूको रोहबरमा अध्यक्षतामा हामी जिल्ला स्थित क्रियाशील यातायात व्यवसायीहरूको संयुक्त एउटा बैठक थियो।
हजुर हजुर हजुर।
त्यसमा यो यातायात सञ्चालन गर्ने कुरामा यातायातलाई सञ्चालन गर्दा अहिले जो महामारी, जो कोरोनाको महामारी छ देश विश्वव्यापी नै भनौँ, यसलाई सञ्चालन गर्दा यात्रु मैत्री बनाएर सञ्चालन गर्नुको लागि हामीले जुन गाडी सवारी साधनको सिट क्षमताभन्दा आधा मात्रै, जति सिट क्षमता गाडीको सवारी साधनको क्षमता छ त्यसको आधा मात्रै राखेर यात्रुहरूलाई अनिवार्य मास्क लगाउने, चालकहरूले
सेनिटाइजरको प्रयोग गर्ने, ग्लोभ्सको प्रयोग गर्ने भन्ने छ।
सेनिटाइजर
तर थोरै मैले यसमा प्लस के गर्न चाहेँ भने मैले हेर्दाखेरि है कतिपय गाडीहरूमा मास्कको प्रयोग नभएको, जस्तो ती गाडीमा जुन सवार यात्रुहरू हुनुहुन्छ उहाँहरूले प्रयोग नगरेको पनि पाइन्छ, होइन?
हजुर,
तपाईँले सरकारको माताहतमा रहेर सरकारले भनेको निर्देशनअनुसार काम गर्नु भएको छ?
हामीले पनि सबै अब त्यो फिल्डमा हामी अब प्रत्यक्ष संलग्न त हुन सक्छ, हामीले दिएका छौँ।
निर्देशन तपाईँले दिने हो नि।
हामी सबै प्रणालीले त्यो सबै अनिवार्य त्यो चाहिँ जो अहिले राज्यको जो मापदण्ड बनाएको छ त्यो अनुसार सञ्चालन गर्ने भनेर त्यही अनुसार हामीले सञ्चालन गरेका पनि छौँ।
हजुर हजुर, तर पाइँदैन नि।
कतिपय अब त्यो मास्कहरू पनि अब गाउँघरमा सबै ठाउँमा उपलब्ध नहुने भएको हुनाले पनि अब त्यसलाई पनि अब अलिकता अब सबै कुराहरू पुरा अब नभएको त अब हामीले सबै पुरा गरेका छौँ त भन्दैनौँ, त्यही पनि हामीले अब नीति निर्देशन प्रणालीको तर्फबाट हामीले जो अब निर्देशन जारी गर्नुपर्ने हो, कर्मचारीहरूलाई हामीले जो आह्वान गर्नुपर्ने हो, निर्देशन दिनुपर्ने, त्यो कुरा हामीले गरेका छौँ।
हजुर हजुर हजुर, निर्देशन गर्नुभएको छ। हामीसँग यति बेला ट्राफिक प्रहरी कार्यालय कपुरकोटमा कार्यरत सहायक निरीक्षक हुनुहुन्छ सुजन कुमार पन्थी। स्वागत छ सर यहाँलाई।
धन्यवाद सर, नमस्ते।
यातायात व्यवसायहरूले यात्रा गाडी सञ्चालन गर्नुपर्ने बाध्यता पनि छ र जस्तो यहाँ ट्राफिक प्रहरीले चाहिँ कसरी चाहिँ यसलाई निर्देशन अथवा कसरी चाहिँ वाच गरिरहेको छ, यो गाडी मालिकहरूलाई अथवा गाडीहरूलाई कसरी वाच गरेको छ सर?
अब सर्वप्रथम त आउँदै गरेको महान चाड बडा दसैँ तथा दीपावली र छठको अवसरमा हजुर लगायत सल्यानवासी आमा बुवा, दाजुभाइ, दिदी बहिनी लगायत सम्पूर्ण राष्ट्रिय सेवा कर्मचारीहरूलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय सल्यानतर्फ शुभकामना दिन चाहन्छु।
हजुर सर।
साथै यो अहिले जुन हाल विश्वभर फैलिएको कोभिड-19 को लागि लक्षित गरी चालक सहचालकहरूले मास्क लगाए नलगाएको चेक गर्ने गरिएको र नभएमा लगाउन लगाएको, साथै सेनिटाइजर भए नभएको चेक गरिएको र यात्रुहरूले पनि मास्क लगाए नलगाएको चेक गरिएको। यदि नलगाएको भए गाडीमा भए गाडी सवारी चालक अथवा सवारी धनीबाट दिने लगाएको र नभएमा हामीहरू प्रहरीबाट पनि उक्त मास्कको व्यवस्था गर्ने गरिएको छ।
जस्तो सर यहाँ मैले यति बेला हामीसँग दुईजना हुनुहुन्छ यातायात प्रणालीका है, जस्तो सल्यान शारदा यातायात प्रणालीका अध्यक्ष डम्बर तिरुवा हुनुहुन्छ, त्यसै गरी सल्यान रुकुम यातायात प्रणालीका कोषाध्यक्ष रञ्जित कुमार राई पनि हुनुहुन्छ। उहाँहरूले के भन्नुभयो भने हामीले चाहिँ सरकारको मापदण्ड अनुसार यात्रा गराइरहेका छौँ, जस्तो अब प्यासेन्जरहरूलाई पनि त्यस्तो खालको निर्देशन दिएका छौँ भन्नुभएको छ। मैले के पनि पाउँछु भने सर, ती गाडीहरूमा चाहिँ के गरिन्छ भने मान्छेहरू चाहिँ मापदण्ड अनुसार राखिन्छ सुरुमा स्टार्टिङमा चढ्ने बेलामा होइन, जस्तो बिचमा गएर चाहिँ अलिकति भरेको पनि पाइन्छ सर। यो के हो सर? अलि जस्तो ट्राफिक प्रहरीलाई देख्यो भनेपछि टाढै चाहिँ गाडी ओह्राल्ने झार्ने गरेको पाइन्छ, के तपाईँले कस्तो भोग्नु भएको छ सर?
अब हालसम्म अवस्था आउँदाखेरि ठुला सवारी साधनमा बसहरूमा त्यो समस्या खासै नभएको र यो सानो जीपहरूमा एउटा दुईटा कहिलेकाहीँ यो समस्या देखिने गरेको र त्यसलाई झारेर बसमा चढाएर पठाउने गरेको छ र अनि त्यस्तो गर्नेलाई कारवाही पनि गर्ने गरेको छ,
हजुर, जस्तो मैले सल्यानमा पनि सर यहाँ जस्तो गाउँबाट आएको गाडीहरू हुन्छ, ए कारवाही गर्नुभएको छ।
कारवाही गर्ने गरेका छौँ।
जस्तो यहाँ हामीसँग सल्यान शारदा यातायात प्रणालीका अध्यक्ष हुनुहुन्छ, उहाँको कुरा पनि सुन्नुहोस्, उहाँले कसरी गर्नुभएको छ? जस्तो बिचमा गाडीहरूबाट चाहिँ यहाँबाट चाहिँ स्टेसनबाट चाहिँ गाडीहरूमा मान्छेहरू भनेको अनुसार राख्ने होइन, बिचमा गएर चाहिँ तपाईँहरूले गाडीमा मान्छे भर्नुहुन्छ नि, के हो यो?
यस्तो खासै अहिले भएको छैन।
हजुर
कसैलाई बिचमा अति आवश्यक काम परेमा ऊ जान चाहेमा अब जस्तो सरकारको मापदण्ड अनुसार हामीले सेनिटाइजर प्रयोग गरेर ऊ मान्छेलाई कुनै कतैबाट अर्थात् एका घरको परिवारहरू पनि दुईजना बस्न सक्ने गरी हामीले त्यसरी चढाएका छौँ।
हजुर हजुर, एकदम। जस्तो तपाईँको कुरालाई मैले थोरै रोकेँ होइन, जस्तो मैले अस्ति भर्खर मात्रै दार्जिलिङ जिल्लाबाट आउँदै गरेको गाडी है, सुरुमा राख्ने बेलामा एउटा सिटमा मात्रै मान्छेहरू त्यसरी राखेर जुन मापदण्ड अनुसार गरेको पाइयो होइन, र बिचमा आएर मान्छेहरू बढाएर अनि श्रीनगरको यो बस पार्कमा आउनुभन्दा पहिले त्यो तलको पेट्रोल पम्प छ त्यहाँ झारेर चाहिँ अगाडि बढ्छ सर, के हो यो? अलिक प्रश्न पार्नु न। यो ट्राफिकले पनि कसरी हेरेको छ, म सरसँग कुराकानी राख्दैछु एकछिन पछाडि।
धन्यवाद। साँच्चीकै यो कहीँ कतै कति बेला यस्तो हुनसक्छ, उहाँहरूलाई पेसेन्जरलाई पनि नाइ नहुने र अब त्यस्तो अवस्थामा उहाँहरूले नै फेरि भोलिका दिनहरूमा गाडी चढ्नु पर्दैन, तपाईँहरूलाई यो ठाउँमा गाडी ल्याउनु पर्दैन भन्नेसम्म सवाल त्यहाँ निस्किन्छ।
हजुर
त्यो निस्किने टाइममा कतिपय पेसेन्जरलाई ल्याएर आउनुपर्ने हुन्छ र त्यो ल्याउँदा अब हामीले मास्क अनिवार्य, अब सेनिटाइजर जस्तो अब हाम्रो चालकले पनि अब सेनिटाइजर, मास्क र वो के ग्लो प्रयोग गरेर चलाउने गरेको छ, गाडी सञ्चालन भएका छन्।
हजुर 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 हजुर
र त्यस्तो हुँदाहुँदै यात्रुहरूलाई जानै पर्ने र आउनै पर्ने त्यस्तो भएमा अब ट्राफिकहरूले देखेमा उहाँहरूले पनि हामीलाई सहयोग गरेर उहाँहरूले कम्तीमा जरिवानासम्म काटेर यस्तो गर्न हुँदैन है भनेर सुझाव सल्लाह दिने गरेको छ।
हजुर हजुर, जरिवाना काट्ने हो सर होइन, उहाँले चाहिँ जरिवाना काट्दैन भन्ने खालको पनि कुरा आउँछ नि, के अडरी हो सर यो?
होइन, जरिवाना उहाँहरूले अब त्यस्तो अवस्थामा गाडी अब तोकेको त्यो मापदण्डभन्दा बाहिरको मान्छेहरू त्यस्तो देख्नुभयो भने, पेसेन्जर देख्नुभयो भने उहाँहरूले जरिवाना काट्नु भएको छ, उहाँहरूले आफ्नो ड्युटी पुरा गर्नुभएको छ।
हजुर
र हो, मजदुरहरूलाई साँच्चीकै आवश्यकता छ, किनभने त्यो जस्तो हाम्रो चालकहरू हुन्छन् उनीहरूलाई बाध्यता पनि छ, अब गाडी चल्न पाएको हुँदैन, एउटा सिटमा एउटा बसेको हुन्छ र जानुपर्ने यो ग्रामीण स्तरका एउटा गाउँमा एउटा गाडी गएको हुन्छ, त्यो गाडीमा जाँदा अर्को गाडीको लागि हामीले हो साँच्चीकै धेरै पेसेन्जर भएपछि अर्को मान्छे पठाउँथ्यौँ होला, अर्को गाडी पठाउँथ्यौँ होला।
हजुर हजुर,
अब त्यो अर्को गाडीको पेसेन्जर पनि पुरा नभएको कारण एउटा गाडीमा कहिले काहीँ त्यस्तो अक्कल झुक्कलमा त्यस्तो हुनसक्छ।
अब यसले गर्दाखेरि त महामारी झन् यातायात व्यवसायहरूले फैलाउने जस्तो देखियो भने के हो?
त्यस्तो हुँदैन, सधैँ त्यस्तो हुँदैन, सधैँ त्यस्तो हुँदैन।
हजुर
कहिले अक्कल झुक्कल त्यस्तो पेसेन्जरहरू बाटोमा बिचल्लीको अवस्थामा परेको टाइममा एक दुईजना त्यसरी ओभर हुनसक्छ।
हजुर,
सधैँ अब त्यो गाडीभरि टन्नै भरेर त्यसरी ल्याउन सधैँ त्यो सञ्चालन भएको छैन।
जस्तो सुजन सर सुन्नुभएको छ हामीलाई सर है?
हजुर, सुनेको छु। अब यस विषयमा यो राजमार्ग तथा सहर सहायक राजमार्गहरूमा यो यात्रुहरूलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउने वातावरणलाई सरकार र निकायसँग समन्वय गरी काम पनि गर्ने गरेको र कपुरकोटमा रिफ्रेस सेन्टर स्थापना गरिएको, चालक सहचालक यात्रुहरूलाई रिफ्रेस गराउने गरेको, साथै यात्रुहरूको पीर मर्का गुनासो समस्या समाधानको लागि लुहाम, श्रीनगर, थारमारे, सल्ली बजारमा यात्रु सहायता कक्षको पनि स्थापना गरिएको छ।
हजुर हजुर, जस्तो सर,
र त्यसको साथै फेरि अन्य स्थानमा पनि समस्या पर्ला भनेर भोटेश्वर, मखला, खलङ्गा, बालुवासङ्ग्री, कालीमाटीमा जिल्ला प्रहरी कार्यालय सल्यानसँग समन्वय गरी 24 घण्टा चेकजाँचको समेत व्यवस्था गर्ने गरेको छ।
हजुर, जस्तो सुजन सर हामीलाई एउटा के प्रश्न पार्नुहोस् भने यहाँहरूले त भन्नुभयो हामीले चाहिँ हाम्रो यातायात व्यवसायीहरूले चाहिँ त्यसरी चाहिँ यात्रुहरू बिचमा राख्नुहुन्न, उहाँले चाहिँ मापदण्ड अनुसार काम गरिरहनु भएको छ भन्नुभएको छ। त्यसो भए तपाईँहरू ट्राफिक प्रहरीले चाहिँ प्रलोभनमा पर्नु भएको सर?
छैन, अहिलेसम्म हामी त्यस्तो कुनै पनि प्रब्लम परेको छैन। तर जिल्ला प्रहरी कार्यालयबाट स्पष्ट निर्देशन छ, कुनै पनि प्रब्लममा नपर्नु र यस्तो कार्य नगर्नु, भएमा कारवाही हुनेछ भनेर जिल्ला प्रहरी कार्यालयबाट पनि बारम्बार हामीहरूलाई सचेतना भइरहेको छ।
जस्तो सुजन सर हामीलाई एउटा अर्को प्रश्न के पार्नुहोस् भने यात्रा गर्दाखेरि यात्रु मैत्रीपूर्ण रूपमा चाहिँ व्यवहार यातायात व्यवसायबाट हुँदैन। अहिले महामारीको बेलामा अलिकति भनौँ न अब हामीले सहज रूपमा यातायात गर्न पाएका छैनौँ, अलिक बढी भएको छ। कतिपय यात्रुहरू हुन्छ नि त सचेत पनि हुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामीलाई भन्दा बढी यात्रुहरू राखिदिँदाखेरि कहिलेकाहीँ फरक हुन्छ नि, यो रोगले चाहिँ आक्रमण गर्ने हो कि छुने हो कि भन्ने खालको सशङ्कित हुन्छौँ हामीहरू, यसमा के छ भन्ने खालको कुरा पनि आउँछ सर, के छ यसलाई कसरी हेर्नु भएको छ सर?
अब नेपाल सरकारले दिएको नीति निर्देशनअनुसार हामीहरूले काम गरिरहेका छौँ र त्यसमा ज्येष्ठ नागरिक बस्ने ठाउँ, अपाङ्ग महिलाहरू बस्ने ठाउँ छुट्टा छुट्टै छ र यात्रुहरूलाई पनि सेनिटाइजर गरी अथवा नभएकोलाई सेनिटाइजरको व्यवस्था गरी यसरी गन्तव्यसम्म पुर्याउने काम हामीबाट भएको छ।
अब तपाईँले यातायात व्यवसायहरूलाई अलिकति टार्गेटमा राखेर अलिकति हुन्छ नि अलिकति चासो गरेर है, जस्तो तपाईँले भन्नुभयो लुहाम, शङ्खमूल जस्तो यहाँ भोटेचौर जस्ता ठाउँमा तपाईँले सहायता कक्ष राख्नु भएको छ, त्योभन्दा बिचमा पनि कहिलेकाहीँ यात्रुहरूले चाहिँ के अरे व्यवसायहरूले चाहिँ अलिकति मनोमानी गर्ने खालको अथवा उहाँहरूले चाहिँ यात्रा के अरे यात्रुहरूलाई चाहिँ बिचमा राख्ने खालको छड्के जाँच गर्नु भएको छैन सर?
त्यसको लागि हामीहरूले छड्के जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरी गाडी तथा पैदल मोबाइल गस्ती गर्ने गरेको र कुनै ठाउँमा तत्काल समस्या भएमा 20 देखि 30 मिनटसम्म पुग्नको लागि ट्राफिक प्रहरी सहित पुग्नको लागि 2 जनाको दरले क्युआरई टोली पनि तयारी हालतमा राखिएको छ।
अब अलिकता अब हामीले गाडी छुट्ने स्थानबाट जुन ठाउँबाट गाडीहरू छुट्छ त्यो ठाउँबाट हामीले सिट क्षमताभन्दा आधा जुन सरकारले जो नीति ल्याएको छ, निर्देशन गरेको छ, होइन, आधा सिट क्षमता हामीले यात्रुहरू आधा मात्रै राखेर गाडी सञ्चालन गरेकै छौँ।
हजुर हजुर गर्नुभएको छ।
बिचमा बिरामीहरू कोही एकाधा अब एक दुईजनाको हकमा अब त्यस्तो किसिमको अति आवश्यक मान्छेहरू, अब कोही बिरामी छ अति आवश्यक तुरन्त तत्कालै लैजानुपर्ने अवस्थाको छ, अब कोही छोटो दूरीको छ, वृद्धहरू छन्, त्यस्तोलाई अब सिट क्षमताभन्दा दुई चारजना बेसी मान्छेहरू त्यो अवस्था हेरिकन अब त्यो व्यवहारिक पक्ष अब त्यसलाई पनि
हजुर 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 गर्नुभएको छ, व्यवहारिकता मिलाउनु भएको छ। अब के बुझौँ भने दसैँ तिहार नेपालीको महान चाडहरू आउँदैछ होइन, यस्तो अवस्थामा कति गाडी सञ्चालन गर्नुभएको छ तपाईँले सुविधाको लागि? जस्तो अब अहिले हामीले चाहिँ यात्रा गर्ने बेलामा सिटमा पनि एउटा मात्रै राख्ने भन्ने कुरा छ होइन, अब यो माहौलमा चाडपर्वको माहौलमा यात्रुहरू बढ्न सक्ने सम्भावना कतिको छ, केही कन्ट्याक्टमा भइरहेको हुन्छ तपाईँहरूको?
अहिले अब त्यति अगाडिको जस्तो त्यति यात्रुको चाप चाहिँ होला जस्तो त लाग्दैन महामारीको कारणले।
हजुर हजुर
जति बाहिर मान्छेहरू बाहिर यो सबै अब विभिन्न काम विभिन्न पेसाले बाहिर रहनुहुन्थ्यो, उहाँहरू घर फर्किने बेला हो यो समय।
हजुर
अहिले यो लकडाउनको त्यो लामो 6-7 महिना 8 महिनासम्मको बिचको पिरियडमा उहाँहरू अब बाहिर घरमै हुनुहुन्छ भनौँ, अब सबै त्यति बाहिरको चाप चाहिँ त्यस्तो त छैन। त्यस्तो अवस्था आयो भने हामीले अब गाडीको सङ्ख्या बढाउन सक्छौँ।
सङ्ख्या बढाउनुहुन्छ।
हजुर।
जस्तो सल्यान शारदा यातायात प्रणालीले के सोच राखेको छ जस्तो लामो दूरीको यात्रामा विशेषमा कुरा गर्दैछु?
अहिले हाम्रो गाडीहरू लामो दूरी भन्ने हो भने सल्यान शारदा यातायात प्रणाली, सल्यान रुकुम यातायात प्रणाली, कुमाक यातायात प्रणाली र शारदा यातायात प्रणाली सल्यान जिल्लामा रहेका चारवटा प्रणालीहरू छन्।
हजुर हजुर
यिनीमध्येमा हामीरा अधिकांश गाडीहरू ग्रामीण स्तरमा चलेका छन् र केही गाडी जस्तो मानौँ काठमाडौँ चल्ने गाडीहरू पनि अहिले खाली खाली आउने अवस्था छ।
हजुर
अहिले त्यस्तो यो महामारीको कारणले गर्दाखेरि मान्छे निस्केका छैनन्।
हजुर
अब निस्किने क्रममा कहीँ अहिले पनि काठमाडौँबाट आउँदा गाडीहरू आउने क्रममा एउटा सिटमा एउटै मान्छे हालेर दुईवटा मान्छे बस्ने सिट क्षमतामा अहिले एउटा मान्छे बसाएर हामीले ल्याउने गरेका छौँ।
म पनि राख्नु। हजुर
र यता हाम्रो सञ्चालन भएका गाडी हजुरले भने जस्तै नेपालगञ्ज, सुर्खेत, अब यो लकडाउनका कारणले सुर्खेत पनि अहिले बन्द भएको थियो र हामीले यो गएको आइतबारदेखि त्यहाँ सञ्चालन भएको छ र गाडीहरूले अहिले पनि अब पेसेन्जर नपाएको अवस्था छ, व्यवसायलाई मार परेको छ।
हजुर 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 आइतबारदेखि सञ्चालन भएको छ। एकदम। हजुर हजुर
र यसमा यदि भोलि लगत्तै अब यो दसैँ आउँदैछ, तिहार आउँदैछ, यसको नजदिक नजदिक मान्छेहरू त्यस्तो अवस्था आयो भने हामीलाई त्यो काउन्टरबाट जस्तो सुर्खेतबाट अर्थात् बिच काउन्टरबाट अर्थात् नेपालगञ्जबाट अर्थात् यो काठमाडौँबाट त्यस्तो ठाउँमा बुकिङ हुने टाइममा गाडीको सङ्ख्या अलिकति कमी भयो, गाडी पठाइदिनुहोस् है, यहाँ पेसेन्जर अलिकति बढी भयो भन्ने बित्तिकै हामी गाडी त्यहाँ पठाउँछौँ र त्यसरी हामी ओभर पेसेन्जर हालेर गाडी सञ्चालन गर्दैनौँ।
उसो भए यो महामारीको अवसरमा अथवा अवस्थामा यस्तो खालको सिचुएसन छ, यस्तो बेलामा यात्रु मैत्री यातायात सञ्चालन गर्नको लागि तपाईँले गाडी थप्नुहुन्छ?
गाडी थप्छौँ,
हजुर, यदि माग भएको खण्डमा, यात्रुहरू बढेको खण्डमा।
हुन्छ। यदि यात्रुहरू साँच्चै अहिले त हुन त हिजो भर्खरै सरकारले निर्णय गरेको छ र गाडी अब यो सायद यो दसैँ तिहारलाई मध्यनजर गरेर होला, राज्यले नै एउटा निर्णय गरिसकेपछि गाडी पुरानै अवस्थामा सञ्चालन गर्नुपर्ने र पुरानै भाडामा सञ्चालन गर्नुपर्ने भन्नको अर्थ
हजुर, एकदम। हजुर, के सक्नुहुन्छ तपाईँ पुरानै भाडामा सञ्चालन गर्न सक्नुहुन्छ थोरै यात्रु राखेर?
हामी सक्छौँ। हामी किन सक्छौँ भने पुरानै अवस्थामा भन्दा हामीलाई दुईवटा सिटमा एउटा मान्छे बस्छ, एकजना मान्छे मात्रै बस्छ, यात्रु बस्छ, त्यसको भाडा भनेको 200 लाग्ने ठाउँमा 150 मात्रै आउँछ।
हजुर, एकदम।
हामीले त दुईजना बसाउन पायौँ, 200 आउँछ नि त। पहिलाको मापदण्ड भनेको राज्यले अहिले त्यो मापदण्ड हटाएर अहिले पुरानै अवस्थामा चल्ने भनेको दुईवटा सिटमा दुइटै मान्छे बसाउन पायो र जो भाडा कायम छ पहिलेको उही निर्धारण गर्नुपर्ने भयो।
पहिलाको। हजुर, अब यस्तो भइरहँदाखेरि होइन, अब पुरानै अवस्थामा भनेको मतलब अब दुईवटा सिटमा दुइटै मान्छे बसाल्यो भने गाडी प्याक भयो भयो।
हजुर,
अब यस्तो अवस्थामा कोरोना बढ्न सक्ने सम्भावना त छ त। अब यात्रुहरूलाई पनि जोखिम भयो होइन। अनि त्यस पछाडि जुन त्यहाँभित्रको जुन कर्मचारीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ काम गर्ने मान्छेहरू हुनुहुन्छ होइन, चालक सहचालकहरू, उहाँहरूलाई पनि त समस्या होला नि त। के छ उहाँहरूले के भन्नुहुन्छ?
हो, उहाँहरूलाई समस्या भनेको यात्रु अर्थात् हाम्रो यो गाडी सञ्चालक अब व्यवसायी अर्थात् यो कर्मचारीहरू त्यहाँ हुनुहुन्छ र हामीले अघि हजुर हामीसँग भए जस्तै गरी यो कुरा कस्तो भने मापदण्ड अनुसारका हामी सामग्री प्रयोग गर्छौँ।
हजुर हजुर
मापदण्ड जस्तै अब सेनिटाइजर, अब त्यो ग्लोभ्स अनि मास्क हामीले भनेको यो र राज्यले एउटा नीति यस्तोसम्म बनाइदिएको भए हामी त्यो गर्न पनि तयार हुन्थ्यौँ होला।
हजुर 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 हजुर।
यसको कोरोना लागेको व्यक्ति यो हो कि होइन, यसको ज्वरो नापको लागि एउटा गाडीमा राख्नुपर्छ है, हो त्यो मेसिनसम्म राख्नुपर्छ है भनेर यातायात व्यवसायले गर्नुपर्ने, यातायात व्यवसायलाई पनि त्यो सुविधा हुनु पर्यो
गाडीमा हो, त्यो व्यवस्था राज्यले गर्नुपर्ने हो कि तपाईँ यातायात व्यवसायले गर्ने हो? यातायात व्यवसायले गर्नु पर्दैन? सरकारले त सबै ठाउँमा कहाँ सम्भव छ त?
अर्थात् नगर्ला।
हजुर,
त्यो कम्तीमा त्यो निर्देशन भइदिएको भए त्यो गराउन पनि सकिन्थ्यो होला।
निर्देशन दिनुपर्छ त, राम्रो कामको लागि सरकारले निर्देशन दिइरहनु पर्दैन नि त।
होइन, त्यो त्यो त्यो
तपाईँले सुरक्षाको लागि, यात्रुहरूको यात्री मैत्री सेवा सुविधाको लागि होइन, सेवाको लागि र सबैको भलाइ हुने काम, हित हुने काम छ त, तपाईँले गर्न सक्नुहुन्छ त। यातायात व्यवसायले यत्रो प्रणाली छ होइन, यसले गर्न सक्दैन?
होइन, प्रणालीहरूमा पनि अहिलेको अवस्था अनुसार प्रणालीमा अहिले कर्मचारी नै पाल्न गाह्रो छ।
हजुर,
यो लकडाउनका कारणले गर्दा गाडीहरूलाई मेन्टेनेन्स गर्न नै गाह्रो छ।
गाह्रो छ।
त्यसले गर्दाखेरि यो औजारहरूलाई कसले उपलब्ध गराइदिने, जस्तो हाम्रो यहाँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, स्वास्थ्य सेवा कार्यालय छ, उनीहरूले कम्तीमा तपाईँहरूले गर्ने के हो र त यो मेसिन ल्याउँदा तपाईँहरूले के गर्नुपर्छ भनेर सुझाव सल्लाहसहित उहाँहरू प्लस हामी यो सुरक्षा निकाय अर्थात् यो प्रणालीका साथीहरू सबै बसेर एउटा निर्णयमा पुग्न सक्छौँ जस्तो मलाई लाग्छ अझै पनि।
हजुर हजुर। जस्तो यहाँले भनेको पोइन्ट एकदमै सान्दर्भिक पनि छ होइन। एउटा ज्वरो नाप्नलाई होइन, थर्मल गन त्यो टाइपको नाप।
हजुर, को मान्छेलाई कति छ र यसलाई चढाउन हुन्छ कि हुँदैन भन्ने एउटा थर्मोमिटरको व्यवस्था कसैले,
जस्तो मैले रञ्जित कुमार राईसँग यो कुरा जोडेँ होइन, यो आफैले यातायात प्रणालीले व्यवस्था गर्न सक्दैन र कि यति कमजोर छ?
यो थर्मगन चाहिँ सम्भावना त थियो, त्यो अति आवश्यक पनि हो, गर्दा पनि राम्रो।
हजुर हजुर हजुर,
यो आर्थिक अहिलेको यो जर्जरता जो देखिराख्नु भएको छ यातायात सेक्टर, यो आफै हामीले बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्थामा एक दुईवटा थर्मोगनको आवश्यकताले परिपूर्ति हुने भए त त्यो सम्भावना पनि थियो।
एकदम। हजुर
यो तपाईँको हामीले आकलन गर्दा पनि यो शिवनगरको काउन्टरबाट सञ्चालन गर्दा पनि ल यो एउटा ठाउँबाट सञ्चालन गर्दा त एउटा थर्मोगन मात्र यो ठाउँमा भएपछि पुग्यो। यो यहाँबाट जाँदा
हजुर, जस्तो हो एउटा जस्तो गाडीभित्र गाडीमा गर्न सके बेस, त्यति सम्भव छैन भने जस्तो तपाईँको एकदम।
सम्भव छैन। हामीले यो ठाउँबाट म त्यसलाई जोडेँ, हाम्रो प्रधान कार्यालयको जुन यो काउन्टर छ, यो ठाउँबाट स्थानीय रुटहरू जहाँ भयो यो ठाउँबाट विभिन्न ठाउँमा सञ्चालन भएको ठाउँमा पठाउँदा यात्रुलाई त्यो थर्मोगनले परीक्षण गर्न त सकियो।
हजुर हजुर, एकदम। हजुर, सकिन्छ,
अब एउटा थर्मोगनको आवश्यकता यो ठाउँमा भने त्यो हामीबाट सम्भावना पनि थियो। अब विभिन्न स्थानीय रुट छ, यो त हामी त 50-60वटा स्टेसन छ, त्यो ठाउँबाट फेरि भित्रिँदा पनि यो ठाउँमा आउने बेला त्यो ठाउँबाट पनि चाहियो हामीलाई।
चाहियो,
त्यो हामीबाट अलिकति अब सम्भावना अलिकति खर्चिलो बढी भएको हुनाले हामीले धान्न सक्दैनौँ कि भनेर हो।
सरकारले हेर्नुपर्छ भन्ने
यसमा चाहिँ अब यातायात प्रणाली र सरकार या स्थानीय तहको सहकार्य भएपछि राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको।
सहकार्य भयो।
यो चाहिँ
तपाईँले के अपेक्षा गर्नुभएको छ स्थानीय सरकारले, स्थानीय निकायले चाहिँ के गरिदियो जस्तो लाग्छ त्यसमा सहकार्य गर्नको लागि?
यो मैले पहिले पनि भनिसकेँ, यसमा हाम्रो जिल्ला स्वास्थ्य कार्यालय पनि छ, यसमा जिल्ला प्रशासन कार्यालय पनि छ र यसमा सङ्घ संस्थाहरू पनि हुनुहुन्छ र यो सबै मिलेर यसको बारेमा सबैले सोच्नुपर्छ र कसले उपलब्ध गराउने।
हजुर छ हजुर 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 हजुर
अघि हाम्रो कोषाध्यक्षज्यूले भने जस्तै गरी यो प्रधान कार्यालयबाट त हामी एकजनालाई चेक गर्नको लागि एउटा थर्मोमिटर राख्न सक्छौँ।
हजुर
मानौँ पेसेन्जर भनेको त गाउँ गाउँबाट आउने, बस्ती बस्तीबाट आउने हो, त्यो गाडीमा चढ्ने टाइममा थर्मोमिटर लगाउनुपर्छ भन्ने मेरो भनाइ हो।
एकदम हजुर।
किनभने
गाडीमा गर्नलाई त अब के छ, तपाईँले सक्दिनँ भन्नुहुन्छ, सरकारले पनि अब सरकारसँग इन्क्वायरी गर्नु पऱ्यो तपाईँले कि
अहिले काठमाडौँबाट लामो दूरीबाट आउने ठाउँमा काठमाडौँबाट गाडी छुटेको हजुरहरूलाई पनि थाहा छ, तर काठमाडौँ जस्तो ठाउँमा
अहिले त काठमाडौँमा त धेरै महामारी छ होइन, अस्ति मात्रै पनि अहिलेसम्मकै सर्वाधिक 5008 जना होइन सङ्क्रमित थपिनु भएको छ एक दिनमा मात्रै 24 घन्टामा होइन। त्यो भनेको अहिलेसम्मको सर्वाधिक हो। अहिले 1 लाखभन्दा बढी भइसकेको छ होइन सङ्क्रमितको सङ्ख्या। यसले गर्दाखेरि काठमाडौँबाट आउने गाडीलाई विशेष फोकस त गर्नु नै पर्छ। तपाईँको लामो दूरीमा तपाईँको यहाँ गाडी चल्छ होइन, तपाईँले अब त्यो यात्रु मैत्री रूपमा चाहिँ यातायात सञ्चालन गर्नको लागि काठमाडौँबाट के गर्नुभएको छ र सल्यानबाट के हुँदैछ त तपाईँको?
त्यो हामीले त अब यसै गरी अहिले त भर्खरै 26 गते गरेको मन्त्री परिषदको निर्णयले अगाडिको अहिलेलाई अब सिट क्षमता बराबरको, अघि मैले भने जस्तै अगाडि सिट क्षमता बराबरको अगाडिकै अवस्थामा भाडा चाहिँ पुरानै अवस्थामा भाडा त अवस्थामा।
हजुर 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 पुरानै भाडा पुरानै अवस्थामा गाडी सञ्चालन गर्ने भनिसके पछाडि त हेरौँ अब काठमाडौँमा बस्ने मान्छेहरू जति आउनुहुन्छ नि उहाँले कोरोना ल्याउने सम्भावना निश्चित छ।
अब हामीले त्यो थर्मलको कुरा पनि त्यो पनि एउटा प्राविधिक पनि चाहियो, टेक्निसियन पनि त्यो होइन र।
चाहियो। हजुर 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 ट्रेनिङ दिनु पऱ्यो त तपाईँको टिममा।
त्यसको लागि अब त्यो अब अहिले त्यो भए राम्रो हुन्थ्यो, भए राम्रो हुन्थ्यो।
हजुर हजुर
त्यसको लागि अब हामी अब यहाँ क्रियाशील चारवटा प्रणालीहरू छौँ।
प्रणालीहरू। हजुर
अब त्यसको विषयमा पनि हामीले सोचौँ र त्यसमा हामीबाट मात्रै सम्भव छैन।
अब के चाहिँ भन्नुहोस् भने लामो दूरीबाट यात्रा गर्ने जति यात्रुहरू हुनुहुन्छ सल्यान रुकुम यातायात प्रणालीबाट के अपेक्षा गर्ने उहाँहरूले,
हजुर, यात्रुहरूले
यात्रुहरूले कस्तो खालको अपेक्षा गर्ने? अब उहाँहरू आउँदै हुनुहुन्छ होइन, अब चाडपर्व एकदमै नजिक आइसक्यो होइन, हाम्रो मुखमै आइसक्यो भनौँ न एक किसिमले। अब लगतै दसैँ सुरु हुँदैछ होइन, तिहार पनि आउँछ, बिचमा चाहिँ मान्छेहरू यताबाट जाने भन्दा पनि बाहिरबाट भित्र आउनेहरू जिल्लाभित्रिने सङ्ख्या बढी हुनसक्छ अभियसली होइन।
भित्रिने सङ्ख्या बढी छ।
त्यस्तो अवस्थामा उहाँले अपेक्षा के गर्नुहुन्छ, अब तपाईँहरूले के दिन सक्नुहुन्छ?
अब हामीले त त्यही नै हो, अब यातायात क्षेत्रबाट हुने अब मास्कहरू लाउने, अब सेनिटाइजर प्रयोग गर्ने, अब सकभर त अब त्यो सम्भव भएसम्म PCR गरेर अब त्यो पिसिआरको रिपोर्ट सँगसँगै टिकट लिँदा सुरक्षित भइन्थ्यो कि भन्ने अब हामीलाई लागेको, त्यो भए सुरक्षित सबै भइन्थ्यो।
हजुर रिपोर्ट बोकेर हिँड्नु पऱ्यो। हजुर हजुर त्यही हो।
अब त्यही नै हो हामीले।
जस्तो सरकारले चाहिँ के भनेको छ भने अहिलेको दसैँ हामी बाँच्यो भने अर्को वर्ष पनि दसैँ मनाउन सक्छौँ होइन।
हजुर,
अहिले जो जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँले त्यसरी नै दसैँलाई चाडपर्वलाई चाहिँ मनाउनुहोस् होइन। यस्तो अवस्थामा जसरी हुन्छ घरमा आउनुपर्छ भन्ने बाध्यता पनि छैन भनेको छ सरकारले होइन।
यसमा यातायातले मात्रै अब यो सबै कुरा गरेर सम्भव छैन।
हजुर
अब यो सबैतिरबाट अब सम्बन्धित निकाय सबैबाट, पब्लिकबाट सबैबाट यसको
समर्थन र सहयोग।
समर्थन, सहयोग, यसलाई पालना सबै चाहिँ गर्नु अति आवश्यक छ।
हजुर
एउटा क्षेत्रले एउटा सेक्टरले मात्रै गरेर यो सम्भावना छैन। अब यही नै हो, सबैले सहजता अपनाउने। यसलाई हामीले एउटा अब राज्यले त विश्वलाई त चुनौती छ भने एउटा प्रणालीले गरेर सम्भावना त छैन, त्यही पनि सजगता अपनाउनलाई अब सबैभन्दा राम्रो अब PCR गरेर पिसिआरको रिपोर्ट चाहिँ प्यासेन्जरले, यात्रुले चाहिँ हातमा लिएर टिकट काटिदियो भने सबैभन्दा सुरक्षित हुने थियो। राज्यले यसलाई अब अलिकता यसलाई जोड दियो भने सहज हुन्थ्यो भन्ने हामीलाई।
सहज हुन्छ अलिकति। दर्शकवृन्द, यति बेला हामी मनोहर मिडियाको लाइभ टक सोमा छौँ। यति बेला हामीसँग दुईटा सल्यान जिल्लामा क्रियाशील दुईटा सल्यान शारदा यातायात प्रणालीका अध्यक्ष डम्बर तिरुवा हुनुहुन्छ, त्यसै गरी सल्यान रुकुम यातायात प्रणालीका कोषाध्यक्ष रञ्जित कुमार राई हुनुहुन्छ। उहाँसँग कुराकानी पनि गरियो। त्यसै गरी प्रहरी ट्राफिक प्रहरीका सहायक निरीक्षक सुजन कुमार पन्थीसँग पनि हामीले फोन मार्फत केही कुराहरू बुझ्ने प्रयास गऱ्यौँ। अब हामी अन्तमा छौँ, के सन्देश दिनुहुन्छ अन्तमा तपाईँ अध्यक्षज्यू, तपाईँ भन्नुहोस् त।
धन्यवाद। अहिले सर्वप्रथम त म यो आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको शुभकामना यात्रुवर्ग लगायत सम्पूर्णलाई शुभकामना दिन चाहन्छु।
हजुर
र उहाँहरूले अहिले जो उहाँहरूलाई बाध्यता पनि परेको छ, जस्तो बजारमा घरबाट निस्किँदा सामानको लागि बजारमा आउनुपर्छ, उहाँहरूले यात्रुवर्गहरूले गाडी चढ्दा कम्तीमा पनि यहाँ एउटा सिटमा एउटा मान्छे बस्नुपर्छ है भन्ने तरिकाले उहाँहरूले पनि आफ्नो सिटलाई हेरेर मात्रै गाडी चढिदिनु होला। र उहाँहरूले यदि अति आवश्यक त्यस्तो पर्न गएमा एउटै घरका दुईजना तिनजना परिवार अर्थात् बुढाबुढी अर्थात् आमा छोरा अर्थात् दिदीभाइहरू जस्ता मान्छे हुनुभयो भने दुईवटा सिटमा दुईवटा बस्न सक्नुहुनेछ र मास्क सेनिटाइजर प्रयोग गरेर त्यो बस्न सक्नु प्रयोग गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ। र उहाँहरूले आफूले पनि साँच्चीकै यो जो हाम्रो गाडी सञ्चालन गर्ने व्यवसायहरूको मात्रै भर नपरेर आफ्नो ज्यान जोगाउनको निम्ति पनि अहिले PCR को व्यवस्था त सायद सबैले गरेका छैनौँ, यो सल्यान जिल्लामा पनि अहिले फैलिएको छ र उहाँहरूले पनि गाडी चढ्दा आफैले आफैलाई सुरक्षित राखेर गाडी सञ्चालन गर्नमा र गाडी प्रयोग गर्ने टाइममा पनि भित्र यात्रुहरूलाई हेरेर मात्रै प्रयोग गरिदिनु होला भन्ने भनाइ राख्छु। र उहाँहरूले जो स्थानमा आउनुभयो र साँझ फर्किने टाइममा सामान लिएर जाँदै हुनुहुन्छ भने उहाँहरूले पनि बिच बिचबाट जो गाडी चढ्नुहुन्छ त्यस्तो टाइममा पनि उहाँले एकदमै ख्याल गरेर मात्रै गाडी प्रयोग।
जस्तो सुजन सर, यहाँ हाम्रो कुरा चाहिँ एकदमै टुङ्गियो होइन, हामी चाहिँ अन्तमा पनि छौँ। उहाँले चाहिँ हामी यात्रु मैत्री रूपमा चाहिँ यात्रा गराइरहेका छौँ, सरकारको मापदण्ड अनुसार चलेका छौँ भन्ने खालको कुरा पनि गर्नुभएको छ।
हजुर
अन्तमा सर, तपाईँले अन्तमा यात्रुहरूलाई र यातायात व्यवसायहरूलाई कुनै त्यस्तो खालको म्यासेज छोड्नै पर्ने म्यासेज छ भने छोड्न सक्नुहुन्छ सर?
हजुर, अब त्यो सरकारले जुन मापदण्ड दिएको छ त्यो अनुसारको गाडीहरू चलाइदिनु होला र त्यो जुन चालक सहचालकहरूलाई यातायात व्यवसायीहरूले चालक सहचालकहरूलाई सम्झाएर मास्क अनिवार्य प्रयोग गर्न लगाउने, सेनिटाइजरको प्रयोग गर्न लगाउने, सामाजिक दूरी कायम गर्न लगाउने र सुरक्षित तरिकाले यात्रुहरूलाई गन्तव्यसँग पुर्याउन लाई तपाईँहरू राम्रोसँग सहयोग गरिदिनुहोस् भनेर चालक तथा सहचालकहरूलाई उहाँहरूलाई भन्दाखेरि अझ राम्रो हुने थियो।
हजुर। एउटा कुरा चाहिँ यात्रुहरूले ट्राफिक प्रहरी मार्फत लिन सक्ने सेवा सुविधाहरू के छ र यात्रुहरू ढुक्कका साथ यात्रा गर्ने वातावरण माहौल कसरी बनाउनु भएको छ त्यो अलिक प्रश्न पारिदिनु नि सर।
अब यसको लागि सल्यान जिल्लामा मैले अघि नै भनिहालेँ,
हजुर
कपुरकोटमा रिफ्रेस सेन्टर लगायत यात्रु सहायता कक्ष कपुरकोट, लुवाम, श्रीनगर, थारमारे, सल्ली बजार, यसमा यिनी चाहिँ यात्रु सहायता कक्ष जहाँ 24 घन्टा हामीबाट सेवा भइरहेको छ।
हजुर
त्यसको लगायत भोटेचोर, मखला, खलङ्गा, बालसङ्ग्रे, कालीमाटीमा हाम्रो 24 घन्टा चेक जाँचको व्यवस्था हुन्छ र साथै गाडी मोबाइल बस्तीमा हिँडेको छ त्यसमा नि उहाँहरूलाई जानकारी गराउन सक्नुहुन्छ र तत्कालको लागि 100 नम्बर जिल्ला प्रहरी कार्यालयको 100 नम्बर टोल फ्री नम्बर 100 नम्बरमा फोन हाने हामी 15 देखि 20 मिनटभित्रमा उक्त ठाउँमा पुगी समस्या समाधान गर्नेछौँ।
हजुर।
साथै यदि कुनै ठाउँमा बाटोहरू पहिरो गएमा, सुक्खा पहिरो गएमा त्यसको लागि हेभी इक्विपमेन्ट, डोजर, टुचिन लगायतका सामानहरू सडक स्थानीय निकाय र यो जुन सडक यातायातसँग समन्वय गरी तयारी हालतमा पनि राखेका छौँ।
धन्यवाद सर। अब जस्तो हाम्रो यो मनोहर मिडियाको लाइभ टक सोमा यहाँ पनि उपस्थित भएर केही आफ्नो अनुभूतिहरू अथवा यात्रुहरूले चाहिँ बेहोर्नु पर्ने समस्यालाई पनि समाधान गर्न सकिने बारेमा र यात्रा गर्दाखेरि सचेतता अपनाउनको लागि यहाँले चाहिँ एउटा सन्देश छोड्नु भएको छ। यहाँलाई हाम्रो कार्यक्रमबाट बिदाई गर्छौँ। जस्तो अन्तमा मैले केही भन्न छुटाएको तपाईँलाई सोध्न होइन, र तपाईँले भन्नै पर्ने केही छुटेको जस्तो लाग्छ भने सर केही छ सर?
खासै त्यस्तो केही छैन। जुन एउटा टाइम समय मिलाइदिनु भयो यात्रु तथा चालक सहचालक यातायात व्यवस्थाहरूलाई केही सजेसन दिने वातावरण मिलाइदिनु भएकोमा हजुर लगायत हजुरको टिमलाई धन्यवाद दिन चाहन्छु।
Thank you sir, छुट्यौँ सर। ल।
हजुर सर, धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त अन्तमा छौँ। दुवैजना कोषाध्यक्ष त्यसै गरी अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो महत्त्वपूर्ण समय अनि विचारको लागि। अन्तमा मैले तपाईँलाई केही छुटाएको जस्तो लाग्छ भने केही छ त्यस्तो?
अहिले त्यस्तो छुटेको जस्तो त हामीलाई पनि लाग्दैन।
हजुर
र हजुरहरूले जो हामीलाई पनि समय दिनुभयो, यो समय सान्दर्भिक अब सबै प्रालीहरूका साथीहरूलाई बोलाउने जमर्को गर्नुभयो र यो टाइममा हामीलाई लगत्तै आएको दसैँ तिहारलाई मध्यनजर गर्दै यात्रुहरूलाई सहज र सजिलो कहाँबाट हुन्छ भनेर तपाईँहरूले जो सुझाव सल्लाह दिनुभयो, हामी पनि त्यसै गरी अहिले जो यात्रुवर्गहरूलाई दिनुपर्ने सुझाव सल्लाह र हाम्रो सञ्चालन गर्ने व्यवसायहरूलाई पनि हामी त्यसै गरी यात्रुवर्गहरूलाई सुविधा होस् भन्ने तरिकाले सञ्चालन गर्ने र कोभिड-19लाई पराजित गर्ने तरिका भनेको मास्क, सेनिटाइजर र पन्जा नै हो यहाँको।
हजुर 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 हजुर, एकदम, हजुर हजुर,
अब त्यसले गर्दाखेरि यति छलफल भयो भन्दै अब अन्त्य अन्त्यमा भनिसक्नुहुन्छ, हामी सायद बिदाईमा पुग्नुपर्ने होला। र यसै गरी अहिले जो सल्यान शारदा यातायात प्रणालीको जो कार्यालयमा हजुरहरू आएर हामीलाई जो सल्यान रुकुमको कोषाध्यक्ष पनि यहाँ उपस्थित हुनुहुन्छ र लगायत हामीले अहिले यो सल्यान जिल्लामा रहेका चारवटै प्रणालीको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट सम्पूर्ण यात्रुवर्ग, सुरक्षाकर्मी, यहाँका उपस्थित देशव्यापी नै भनौँ न, देशव्यापी सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभ आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको शुभकामना दिँदै हजुरहरूलाई यो महत्त्वपूर्ण समय जो हामीलाई निकालेर यहाँसम्म हाम्रा कुराहरू राखिदिने जो अवसर दिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम, धन्यवाद यहाँलाई पनि। यहाँले केही राख्नुहुन्छ अन्तमा, त्यस्तो केही शुभकामनासम्म पनि छोड्न सक्नुहुन्छ।
अहिले आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण देशव्यापी यात्रुहरू, सञ्चारकर्मी सम्पूर्णलाई सल्यान यातायात प्रणालीको तर्फबाट शुभकामना दिन चाहन्छु।
हजुर,
साथै अब यातायात क्षेत्रको महत्त्वपूर्ण कुराहरू हामीले यातायातको विषयमा केही कुरा हामीलाई प्रकाश पार्ने जो अवसर दिनुभयो, त्यसको लागि मनोरमा मिडिया टिमलाई पनि हामीहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको यो लाइभ टक सोबाट म बिदा हुने बेला भइसकेको छ। पक्कै पनि पछिल्लो समयमा देशव्यापी रूपमा कोरोना तीव्र रूपमा बढेको छ। पहिलेको चरणभन्दा जसरी चाहिँ चैतमा चाहिँ लकडाउन सुरु भएको थियो त्योभन्दा अहिले तीव्र रूपमा बढेको पाइन्छ र सम्पूर्ण यातायात व्यवसायीहरू, यात्रुवर्गहरू, सञ्चारकर्मीहरू, त्यसै गरी ट्राफिक प्रहरीहरू लगायत सबैजनाले आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ र अझै पनि तपाईँहरू एकदमै सचेतता अपनाउन अनुरोध गर्न चाहन्छु। र अन्तमा हाम्रो यो लाइभ टक सोमा उपस्थित भएर साथ दिनुहुने सल्यान शारदा यातायात प्रणालीका अध्यक्ष डम्बर तिरुवा, त्यसै गरी सल्यान रुकुम यातायात प्रणालीका कोषाध्यक्ष रञ्जित कुमार राई, सँगसँगै ट्राफिक प्रहरी कार्यालय कपुरकोट सल्यानमा रहेर हामीलाई फोन मार्फत पनि उहाँले थुप्रै जानकारीहरू दिनुभएको छ। सहायक निरीक्षक हुनुहुन्छ सुजन कुमार पन्थी। सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अहिलेसम्म हाम्रो साथमा रहेर यहाँहरूले हेरिदिनु भयो सबैजना दर्शकवृन्दमा धेरै धेरै नमन व्यक्त गर्दै आगे चाहन्छु। नमस्कार।